नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक तीनवटा बन्दै गरेको नयाँ घर लिएर आएको छु भने काठमाडौं जोरपाटी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 गोकर्ण मन्दिरबाट एकदमै नजिक रहेको छ। यो घरहरू चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने पल्लोपट्टि छेउको 3.75 आना बनेको घर चाहिँ गइसकेको छ भने बिचमा बन्दै गरेको 3.5 आनामा बनेको पाउन सक्नुहुनेछ भने यो छेउको 3 आना 1 पैसा 2 दाममा बनेको घर रहेको छ। यो घरमा जम्मा 6वटा रुम पाउन सक्नुहुनेछ भने दुईवटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। एउटा 3.5 आनामा बनेको घरमा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पनि एउटा पाउन सक्नुहुनेछ भने पार्किङको माथिल्लोपट्टि पनि यहाँहरूले फल सिलिङ बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने एउटा गाडी पार्क गरेर 3-4वटा बाइक मजाले यहाँहरूले पार्किङ गर्न सक्नुहुनेछ। पूर्वी दक्षिण मोडा गरेको 13 फिटे बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। फल सिलिङ बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने हजुरले भिडियोमा देखेको जस्तै फिनिसिङ पाउन सक्नुहुनेछ। भुइँमा पार्किङ पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले राम्रो खालको काठहरू प्रयोग गरेर टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर भित्रभरिकै ठुलो खालको मोडुलर किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले 2x2 को फल सिलिङ पाउन सक्नुहुनेछ। यो घरको 3.5 तले नक्सा पास रहेको छ भने 14x14 पिल्लर प्रयोग गरेर हालसालै फिनिसिङ हुँदै गरेको घर रहेको छ। कलरमा चाहिँ यहाँहरूले आफैले चुज गर्न सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको घर रहेको छ। यो 3.5 आनामा बनेको घरको मूल्य 1 करोड 90 लाख रहेको छ भने 3 आना 1 पैसा 2 दाममा बनेको घरको मूल्य चाहिँ 1 करोड 80 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने त्यसमा पनि घरधनीले केही मिलाएर दिने बताउनु भएको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।